ॐ श्री गणेशाय।
प्रस्तुत छ 2079 साल कार्तिक 22 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल कार्तिक 22 गते मंगलबार, तदनुसार ईस्वी सन् 2022 नोभेम्बर 8 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन शरद ऋतु चान्द्रमान अनुसार कार्तिक शुक्ल पक्ष कचलात्व पूर्णिमा तिथि दिउँसो 3:58 सम्म, त्यसपछि प्रतिपदा तिथि रहनेछ। भरणी नक्षत्र राति 2 बजेसम्म, त्यसपछि कृतिका नक्षत्र रहनेछ। व्यतिपात योग राति 11:02 सम्म, त्यसपछि वरियान योग रहनेछ। बवकरण दिउँसो 3:58 सम्म, त्यसपछि बालवकरण राति 4:07 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्द आदि योगमा मुसल योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगिनी दिशा वायव्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:20 हुनेछ। सूर्यास्त साँझ 5:13 रहेको छ। आजको व्रत चाड पर्वहरूमा चतुर्मास व्रत समाप्तिको दिन रहेको छ र खग्रास चन्द्रग्रहणको दिन पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 2:32 दिउँसो 3:54 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 9:04 पूर्वाह्न 10:26 सम्म रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नुहोस्, राम्रो मानिन्छ। तर आज विशेष चन्द्रग्रहणको दिन हो, लामो दूरीको यात्रा भने नगर्दा नै राम्रो हुनेछ। आजको शुभ समयको चर्चा गरौँ। लाभबार बेला पूर्वाह्न 10:26 पूर्वाह्न 11:48 सम्म, अमृतबार बेला पूर्वाह्न 11:48 दिउँसो 1:10 सम्म, अभिजित मुहुर्त पूर्वाह्न 11:26 मध्याह्न 12:09 सम्म रहेको छ। लाभबार बेला आज साँझ 6:54 बेलुका 8:32 सम्म रहेको छ। यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्योदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
चन्द्रग्रहण लाग्ने हुँदाखेरि सूतक समयावधिदेखि नै सतर्क रहनुहोला।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन चन्द्र ग्रहको गोचर प्रभाव हेर्दै गर्दा आज विशेष तपाईको काम कार्यको क्षेत्रमा भएका तनाव समस्याहरूमा कमी आउन सक्ने समय रहेको छ र तपाईको मेहनतले केही अवसरहरूमा अगाडि बढ्न सक्ने दिन पनि हो। साथै दैनिकी जीवनमा केही सकारात्मक परिवर्तनको महसुस गर्न सक्ने समय पनि रहेको छ। तपाईका रोकिएका काम कार्यहरूलाई प्रयास गर्दा ती काम कार्यहरू सम्पादन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ र केही प्रशंसा योग्य कामहरू तपाईबाट बन्न सक्ने दिन पनि रहेको छ। र आज ठूला व्यक्तिहरूबाट पनि केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्नेहरूका लागि तपाईको योजना अनुसारका काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने, खुसी प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। सामाजिक र राजनीतिक क्षेत्रका काम कार्यहरू अगाडि बढ्नेछन् भने धार्मिक कार्यहरूमा पनि केही मन जान सक्ने समय पनि रहेको छ।
आज तपाईको कार्य व्यावसायिक दृष्टिले वातावरण पनि सकारात्मक बन्दै जान सक्ने समय हो भने साथीभाइ सहकर्मीहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय बन्नेछ। तर थोरै आफैमा कतै लापरवाहीपन बढ्न सक्छ कि त्यो कुरामा चाहिँ तपाईले सतर्क रहेर बढ्नुपर्ने समय पनि रहेको छ। बोली र व्यवहारले अरूको मन पनि जित्न सक्ने दिन रहेको छ र आज रोकिएका काम कार्यहरूलाई आफ्नो बलबुतामा अगाडि बढाउन सक्ने दिन हो। व्यावसायिक क्षेत्रबाट तपाईको आय इन्कम पक्ष सकारात्मक बन्दै जान सक्ने समय भने बन्नेछ र दैनिकी तपाईको आर्थिक पक्षमा पनि केही आम्दानी राम्रो गर्दै बढ्न सक्ने समय रहेको छ भने आज कारोबार मिलाउनका लागि दिन राम्रो हो। तर आज विशेष चन्द्रग्रहण पनि रहेको छ। विशेष कारोबार मिलाउने कुरामा तपाईले थोरै सजग रहनुपर्ने छ भने चन्द्रग्रहण फल मेष राशिका लागि नराम्रो हुँदाखेरि लामो दूरीको यात्राहरू पनि आजको दिनमा नगर्नुहोला। सुतक समयदेखि तपाई सतर्क रहनुपर्ने छ भने आज पारिवारिक सम्बन्धको पक्ष सकारात्मक रहनेछ। प्रेम सम्बन्धमा निकटपन बढ्नेछ भने विद्यार्थी वर्गहरूको लागि पढाइ क्षेत्रमा मन जान सक्ने दिन हो। जीवनशैली केही मनोरञ्जनात्मक पनि बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रग्रहको गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि आफ्नो समस्याहरूलाई केही संवादका माध्यमबाट समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। कतै रोकिएको धनहरू प्राप्त हुन सक्छ भने आज अरूबाट अपेक्षा गर्नुभन्दा पनि आफ्नो क्षमतामा भने तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आफैमा आत्मविश्वासका साथ आफ्नो काम कार्यको क्षेत्रमा अगाडि बढ्ने कोसिस गर्नुहोला। तर आज अनावश्यक खर्चहरूबाट चाहिँ तपाईले जोगिएर बढ्नुपर्ने समय छ। काम गर्दै जाँदाखेरि मानसिक शान्ति मिल्ने क्षेत्रहरूमा अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। तपाईका कतै मार्केटिङ मिडिया सम्बन्धी काम कार्यहरू अधुरै छन् भने ती काम कार्यहरूलाई पूरा गर्नका लागि भने दिन सकारात्मक रहनेछ। आज तपाईको आय इन्कम पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो, तर खर्चका कुरामा भने विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आफ्ना ग्राहक वर्गहरूसँग वा साथीभाइ सहकर्मीहरूसँग कुनै कुराकानी गर्दै हुनुहुन्छ भने योग्य शब्दहरूको प्रयोग गरेर बढ्नु राम्रो हुनेछ। आज अन्य व्यक्तिको व्यक्तिगत मामिलामा तपाई नफस्नु नै राम्रो हुनेछ। आज केही नराम्रो सङ्गत पनि बन्न सक्छ, त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि मानसिक अस्थिरतापन महसुस गर्न सक्ने दिन रहेको छ। निर्णय क्षमतामा पनि केही कमी महसुस गर्न सक्ने दिन रहेको छ। मनमा कुनै कुरालाई पुराना घटनाहरूले केही नैराश्य भाव जोगाउन सक्ने दिन पनि रहेको छ भने आत्मबलमा कमी हुन सक्छ। आज नगरेको कतै गल्तीहरू आरोप लाग्न सक्छ कि त्यो कुरामा सजग रहनुपर्ने छ भने व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ क्षेत्रमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। कारोबारका कुरामा पनि तपाईले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ भने आज विशेष तपाईको कतै बहुमूल्य वस्तु गुम्न सक्छ कि सजग रहनुहोला। पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा केही असमझदारीपनहरू देखिन सक्छन्। सम्बन्धमा दूरी बढ्न सक्छ। शिक्षा क्षेत्र त्यति राम्रो नबन्न सक्छ। सवारी साधनको उपयोग गर्दा सजग रहनुहोला। आज साँझको समयमा चन्द्रग्रहण पनि रहेको छ। चन्द्रग्रहणको फल व्यय भन्ने हुँदाखेरि तपाईका लागि आर्थिक हानि नोक्सानीबाट पनि जोगिनु पर्नेछ। लामो दूरीको यात्राहरू पनि नगर्नुहोला। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज विशेष चन्द्र गोचरको प्रभाव हेर्दै गर्दाखेरि तपाईको काम गर्ने क्षमता बढ्न सक्ने दिन हो। आफैमा शक्ति साहस पनि बढ्न सक्ने समय रहेको छ। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाई सहभागी हुँदै हुनुहुन्छ भने जित हासिल गर्न सक्ने समय पनि रहेको छ। परीक्षा प्रतियोगिताका लागि भने दिन राम्रो नै रहेको छ। तपाईको काम कार्यको क्षेत्रमा भएका कुनै पनि नकारात्मक असरहरूमा क्रमशः सुधार गर्दै जान सक्ने समय हो। आफ्नो कार्य गर्ने शैलीले अरूको मन जित्न सक्ने समय रहेको छ। केही आधिकारिक कामहरूलाई पूरा गर्दै बढ्न सक्ने समय हो, किनभने चन्द्र गोचरले आज विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। र आज विशेष तपाईको आय इन्कम रहे तापनि केही सामान्य खर्चको बाटो पनि तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुरामा भने तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। तर रोकिएका काम कार्यहरू भने सम्पादन गर्दै बढ्न सक्ने, कार्य वातावरण सकारात्मक बन्दै जान सक्ने समय हो। न्यून श्रमबाट पनि लाभ मिल्न सक्छ, तर जिम्मेवारीहरू भने केही थपिन सक्ने दिन पनि हो। तपाईको कार्य योजनाहरूलाई दिगो रूपमा अगाडि बढाउन सकिने समय पनि रहेको छ। आय आम्दानीका स्रोतहरू फेला पर्न सक्छन्। आजको दिनमा तपाईले गरेको काम कार्यको उचित मूल्याङ्कन पनि हुन सक्ने दिन रहेको छ। सामाजिक क्षेत्रमा केही जिम्मेवारीहरू पनि बढ्न सक्ने दिन हो। विदेशमा रहेर काम गर्नेहरूका लागि आज केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज गरेको लगानीहरूबाट फाइदा पुग्न सक्ने दिन हो भने आज विशेष आय आर्जन पक्ष सकारात्मक बन्दै जानेछ भने भौतिक स्रोत साधनको केही सदुपयोग गर्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण महसुस गर्न सक्ने दिन रहेको छ भने आज तपाईको कार्य व्यस्ततामाथि प्रेमले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि तपाईले थोरै झुकाव राखेर समय खर्चिएर बढ्दाखेरि राम्रो हुनेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक हो। स्वास्थ्य खानपानका कुरामा सामान्य ध्यान दिनुहोला। विशेष आज चन्द्रग्रहणको दिन पनि हो। चन्द्रग्रहणको प्रभाव तपाईलाई सकारात्मक नै रहनेछ र पनि तपाईले ग्रहणको समयावधिमा लामो दूरीको यात्राहरू भने नगर्नुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रग्रहको गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि सकारात्मक प्रतिफल मिल्न सक्ने दिन हो। आफ्नो काम कार्यको क्षेत्रमा आज तपाईको धैर्यताको प्रतिफल मिल्न सक्ने समय रहेको छ। तपाईको कार्ययोजना दीर्घ रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। आज कार्य जीवन आध्यात्मिक जीवनमा पनि मन जान सक्ने समय रहेको छ। उन्नति प्रगतिको बाटोहरू पहिल्याउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो अमूल्य समयलाई कुनै अमूल्य वस्तुमा लगानी गर्न सक्ने समय पनि रहेको छ। आज प्रयास गर्दा कुनै रोकिएका धनमालहरू हात पर्न सक्ने दिन पनि हो भने तपाईको कार्यक्षेत्र सबल रहन सक्ने दिन रहेको छ। कार्य गर्ने शैली पनि सकारात्मक बढ्दै जान सक्ने समय रहेको छ। सकारात्मक प्रगतिको बाटोमा तपाई अगाडि बढ्न सक्ने दिन रहेको छ। तपाई सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। बिग्रिएका कामहरूलाई पनि बनाउँदै अगाडि बढ्न सक्ने समय छ र तपाईले पाएको जिम्मेवारीलाई सही व्यवस्थापन गर्दै कार्य जिम्मेवारीलाई सही समयमा समापन गर्न सक्ने दिन पनि रहेको छ भने आज केही नयाँ कार्यहरूमा अवसरहरूमा जुट्न सक्ने समय पनि रहेको छ। सामाजिक जिम्मेवारीका काम कार्यहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन हो। शुभचिन्तकहरूबाट केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक कामले सन्तुष्टि दिलाउन सक्ने दिन रहेको छ भने आज विशेष राम्रो क्षेत्रमा जग बसाउन सक्ने दिन पनि रहेको छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक रहन सक्ने दिन हो भने कारोबारको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज विशेष तपाईको पारिवारिक जीवन पारिवारिक सदस्यहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने हौसला मिल्न सक्ने दिन हो। सन्तानसँग केही समय बिताउँदा खुसी महसुस गर्न सक्ने दिन पनि रहेको छ। आज कार्य व्यावसायिक तनाव असरहरू प्रेम सम्बन्धमा नपार्नु जाति हुनेछ भने आज अध्ययन पक्ष सकारात्मक नै रहनेछ। केही यात्राको योग भए तापनि विशेष चन्द्रग्रहणको समयावधिमा चाहिँ तपाईले कुनै यात्राहरू लामो दूरीको यात्राहरू नगर्दा राम्रो हुनेछ। हुन त चन्द्रग्रहणको प्रभाव तपाईका लागि सौख्यम भनेको हुँदाखेरि आजको दिन तपाईका लागि सकारात्मक नै बन्नेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी, ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको गोचर प्रभाव हेर्दै गर्दा तपाईको व्यावसायिक क्षेत्र कार्यक्षेत्र सबल रहन सक्ने दिन हो र केही सकारात्मक वातावरणको महसुस गर्न सक्ने समय रहेको छ। आज निर्णय गर्ने कुराहरूमा सही समयलाई पर्खिएर शुभ समयलाई पर्खिएर बढ्नु राम्रो हुनेछ। तर चन्द्र गोचरको प्रभाव आज तपाईको राशिबाट नवम भावमा भ्रमण गर्ने हुँदाखेरि राज्य क्षेत्रसँग सम्बन्धित केही लाभ प्राप्त गर्न सक्ने समय भने बन्नेछ। आज पाएको जिम्मेवारीहरूलाई आफ्नो बुद्धि विवेकको सही सदुपयोगले सफलता हासिल गर्दै बढ्न सक्ने, केही मान प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन भने बन्नेछ। आज केही अतिथिहरूको सेवा सत्कारमा तपाई जुट्न सक्ने दिन पनि हो भने आज चिर परिचित व्यक्तिसँगको भेटघाटले केही खुसीको महसुस गर्न सक्ने समय रहेको छ। आज तपाईको नोकरीजन्य काम कार्यको क्षेत्रहरूबाट भने केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। पाएको जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने दिन हो र भोलिका लागि केही सद्विचार, नयाँ योजनाहरू पनि बन्नेछन्। गरेको काममा जस प्राप्त गर्न सक्ने समय पनि रहेको छ। केही आत्मसम्मान पनि बढ्न सक्छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाई अग्रपंक्तिमा रहन सक्ने दिन रहेको छ। आध्यात्मिक जीवनतर्फ मन जान सक्ने दिन हो भने आज विशेष सामाजिक जिम्मेवारीका कुराहरूमा भने केही सङ्घर्ष भने बढ्न सक्ने दिन रहेको छ। तर समग्र दिन तपाईका लागि फलदायी हो। व्यापार व्यवसायको क्षेत्रमा कारोबारहरू सकारात्मक रूपमा चल्न सक्ने दिन रहेको छ भने सानातिना बाधा अड्चनमा तपाई नअल्झिनुहोला। आज व्यावसायिक आय आम्दानी पक्ष सकारात्मक रहनेछ भने दैनिकी आय इन्कम पक्ष पनि राम्रो नै बन्नेछ। लगानीका लागि भने धेरै हतार नगर्नुहोला। आज पारिवारिक साथ सहयोग पनि मिल्न सक्ने दिन हो भने आज थकान तनावहरू कम महसुस गर्न सक्ने समय रहेको छ। प्रेम सम्बन्धका लागि सकारात्मक दिन हो। मन प्रसन्न रहनेछ भने विद्यार्थीका लागि सृजनशील क्षमता पनि बढ्न सक्ने दिन रहेको छ। आज विशेष चन्द्रग्रहणको दिन हो। साँझको समयमा चन्द्रग्रहणको प्रभाव देख्न सक्नुहुनेछ। तर सिंह राशिका लागि चन्द्रग्रहणको फल राम्रो छैन। माननाश भनेको हुँदाखेरि अपमानको भय रहन सक्छ। त्यसैले चन्द्रग्रहणको दर्शन नगर्नुहोस्, लामो दूरीको यात्रा नगर्नुहोस्। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आज चन्द्र ग्रहको गोचर प्रभाव हेर्दै गर्दाखेरि आज तपाईको काम कार्यको क्षेत्रमा केही बढी परिश्रम खर्चिनुपर्ने अवस्था पनि आइपर्न सक्ने समय रहेको छ। तर मैले यो भन्दै गर्दा आत्तिहाल्नुपर्छ भन्ने चाहिँ छैन। कुनै कार्य व्यावसायिक क्षेत्रमा लिएको निर्णयले तपाईको जीवनमा क्रमशः सकारात्मक परिणाम दिन सक्ने दिन रहेको छ र भोलिका लागि केही राम्रा योजनाहरूमा तपाईको दिन व्यस्त रहन सक्छ। आज काम कार्यको क्षेत्रमा भएका समस्याहरूलाई सुधारका लागि केही समाधानको बाटो खोजी गर्दै बढ्न सक्ने दिन रहेको छ। मनमा भने अधैर्यपन बढ्न सक्ने, मन अस्थिर रहन सक्ने दिन हो। त्यसैले कुनै पनि कुरामा हतारमा निर्णय भने नगर्नुहोला। यदि तपाईँ कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने ती क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। धार्मिक क्षेत्रहरूबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने कृषिजन्य कुरामा चाहिँ केही सङ्घर्ष बढ्न सक्ने दिन रहेको छ। कतिपय योजना अनुसार कामहरू नबन्न सक्छन्, तर आफूलाई धैर्य राखेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस गर्नुहोस्। सानातिना काम कार्यको क्षेत्रमा कतै अल्झिनुपर्ने अवस्था पनि आइपर्न सक्ने समय बन्नेछ। आज धेरै महत्त्वाकांक्षी पनि नबन्नुहोला। जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा मात्र पनि सन्तुष्टि मिल्नेछ भने तपाईको कार्य गर्ने वातावरणलाई सकारात्मक बनाउनुहोस्। वाद विवादित कुराहरूमा नफस्नु जाति हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ लगानीमा भन्दा पनि गरेको लगानीबाट आम्दानी लिने कुरामा बढी जोड दिने कोसिस गर्नुहोला। कारोबार ऋण लेनदेनका कुरामा भने थोरै सजग सतर्क रहेर बढ्नुपर्ने समय रहेको छ। कतै सानातिना गल्तीले पनि पछिका दिनमा नराम्रो परिणाम दिन सक्छ। खर्च केही बढ्न सक्ने दिन हो। खर्चका कुरामा पनि ध्यान दिनुपर्ने छ भने आज पारिवारिक जीवनमा घरायसी काम कार्यको क्षेत्रमा केही अस्तव्यस्त महसुस गर्न सक्ने दिन रहेको छ। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धको पक्ष त्यति राम्रो देखिँदैन। आज अनावश्यक प्रेम मामिलाहरूबाट टाढा रहनुहोला। विद्यार्थी वर्गहरूका लागि मनलाई स्थिर गरेर बढ्न गाह्रो छ भने आज सवारी साधन उपयोग र यात्राका लागि राम्रो छैन। चन्द्रग्रहणको दिन पनि हो। साँझको समयमा चन्द्रग्रहणमा विशेष यात्राहरू नगर्नुहोस्, कारोबारहरू नगर्नुहोला, तपाईका लागि कष्ट छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईका लागि आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्र ग्रहको गोचर प्रभाव हेर्दै गर्दा तपाईका लागि सकारात्मक नै रहेको छ। व्यावसायिक क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने दिन हो। दैनिकी आय इन्कम पक्ष सकारात्मक रहनेछ। प्रेम वैवाहिक सम्बन्धका कुरामा केही सुधार महसुस गर्न सक्ने समय रहेको छ।
चन्द्र ग्रहको गोचर प्रभाव तपाईको राशिबाट सातौं भावमा भ्रमण गर्ने हुँदाखेरि विशेष काम कार्यको क्षेत्रमा पनि सकारात्मक प्रतिफल मिल्न सक्ने दिन रहेको छ। सामान्य सङ्घर्ष भने रहन सक्ने दिन हो, त्यो कुरामा सजग रहनुहोस्। आज व्यक्तित्वको केही प्रशंसा पनि हुन सक्ने दिन रहेको छ। कतै मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने दिन रहेको छ भने भोलिका दिनलाई कसरी राम्रो बनाउने त्यो योजनामा तपाईँ लागि पर्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। आज वैदेशिक काम कार्यको क्षेत्रहरूबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्ना साथीभाइ, सहकर्मी, इष्टमित्रहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन रहेको छ भने आज कार्य वातावरण, व्यावसायिक वातावरणलाई तपाईँले राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। तर भोग विलासका कुराहरूमा धेरै समय भने नखर्चिनु तपाईँका लागि उपयोगी बन्नेछ भने बोली र व्यवहारमा सकारात्मक प्रभावले अरूको मन जित्न सक्ने समय पनि रहनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि गरेको लगानीको क्षेत्रहरूबाट पनि प्रतिफल राम्रो प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँका परिवारबाट पनि केही साथ सहयोग महसुस गर्न सक्ने दिन रहेको छ। सहयोगी हातहरू बढ्नेछन्। मित्रता र प्रेमको बन्धनमा सकारात्मक अनुभव गर्न सक्ने दिन रहेको छ। दिनचर्या राम्रो र रमाइलो पनि बन्न सक्छ। आज विशेष विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष पनि सकारात्मक रहन सक्ने दिन हो। रचनात्मक कार्यहरू हुन सक्छन्। स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन र पनि आज विशेष चन्द्रग्रहणको दिन पनि हो भने साँझको समयमा चन्द्रग्रहण लाग्दैछ। चन्द्रग्रहणको फल चाहिँ तपाईँका लागि राम्रो छैन, चिन्ता भन्ने फल रहेको हुँदाखेरि त्यो कुरामा विशेष तपाईँले चन्द्रग्रहणको दर्शन नगर्नुहोस्। लामो दूरीको यात्राहरू पनि नगर्नुहोला। सूतक समय अवधिदेखि नै तपाईँले सतर्क रहनुपर्नेछ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रग्रहको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि सकारात्मक नै रहनेछ। हिम्मत, साहस, जोस जाँगर बढ्न सक्ने, कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ र आफन्त परिवारजनहरूसँग मावलीसँगको सम्बन्धमा पनि केही सुधार महसुस गर्न सक्ने समय रहेको छ भने आज दैनिकी जीवनयापनका कुराहरूलाई केही सहज बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाईँको काम कार्यहरूलाई समयमै पुरा गर्न सक्ने दिन रहेको छ। तर काम गर्दै जाँदाखेरि सामान्य चुनौती वा सामान्य सङ्घर्ष पनि रहन सक्छ। त्यो कुरामा तपाईँ पछि नहट्नुहोला। आज तपाईँ भित्र रहेको साहस ऊर्जाले वर्तमान परिस्थितिहरूलाई पनि सही व्यवस्थापन गर्दै बढ्न सक्ने समय रहेको छ। चन्द्रगोचरले आज वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ भने आज केही लाभ प्राप्त गर्न सक्ने समय हो। चुनौतीको सामना गर्नु परे तापनि हार बेहोर्नु पर्ने अवस्था भने नआउला। आफैमा निर्णय क्षमतामा वृद्धि हुनेछ भने केही प्रशंसनीय कामहरू पनि बन्न सक्छन्। आज सामाजिक मान प्रतिष्ठा पनि मिल्न सक्ने दिन रहेको छ भने अवसरहरूबाट तपाईँले केही लाभ प्राप्त गर्न सक्ने दिन बन्नेछ। आजको कामबाट तपाईँले दिगो फाइदा पनि लिँदै बढ्न सक्ने दिन रहेको छ। आज विशेष तपाईँको कार्य वातावरणलाई पनि आफ्नो बलबुतामा अगाडि बढाउन सक्ने दिन हो। सामाजिक र राजनीतिक क्षेत्रका काम कार्यमा केही सक्रियतापन पनि बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि आज थोरै तपाईँले बोल्ने शब्दहरूमा विचार पुर्याउनुहोला। राम्रो शब्दहरूको प्रयोग गर्नुहोस्। अरूको मन जित्ने कोसिस गर्नुहोला। थोरै रिस आवेगलाई भने तपाईँले कन्ट्रोल गर्नुपर्नेछ भने विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। आज केही शुभ खबर पनि मिल्न सक्ने दिन हो भने आज तपाईँको काम कार्यको क्षेत्र सकारात्मक नै रहे तापनि थोरै खालीपनको महसुस भने गर्न सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा सुख शान्ति मिल्न सक्ने दिन हो। प्रेम सम्बन्धमा खुसियाली महसुस गर्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सबल बन्दै जान सक्ने दिन रहेको छ। साँझको समयमा चन्द्रग्रहणको दिन पनि हो। चन्द्रग्रहणको प्रभाव तपाईँका लागि भने सकारात्मक छ। ग्रहणको दर्शन गर्न सक्नुहुनेछ। शुभ अङ्क 4, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रग्रहको गोचर प्रभाव हेर्दै गर्दा तपाईँको दिन सकारात्मक नै रहनेछ। आज विशेष सृजनशील क्षमता पनि बढ्न सक्ने, प्रेम र वैवाहिक सम्बन्धको पक्षमा केही सुधार महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ पक्षमा पनि मन जान सक्ने दिन हो। सन्तानको खुसीका लागि समय दिन सकिन्छ वा सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन पनि रहेको छ। दैनिकी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आज विशेष आफ्ना सहकर्मीहरूसँग पनि राम्रो सम्बन्ध बनाएर अगाडि बढ्न सक्ने, बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन हो, किनभने आज कार्यसिद्धिको योग रहेको दिन रहेको छ। आज विशेष क्रिएटिभ क्षेत्रहरूबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। श्रमिक वर्गहरूका लागि अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो। आफ्नो काम कार्यको क्षेत्रमा केही सकारात्मक प्रभाव बढाउन सक्ने दिन रहेको छ। तपाईभित्र रहेको चलाखीपन, बौद्धिकपनले गर्दाखेरि काम कार्यहरूलाई पनि समापन गर्दै बढ्न सक्ने दिन हो। केही नाम दाम प्रतिष्ठा पनि मिल्न सक्ने समय रहेको छ। तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित पनि गर्न सक्ने दिन रहेको छ भने आज आफ्नो काम कार्यको क्षेत्रमा आफू पनि इमान्दारी भएर बढ्ने कोसिस गर्नुहोला। महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने थोरै धैर्य भएर बढ्ने कोसिस गर्नुहोस्। बरु आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट केही सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। कार्य वातावरण अनुकूल नै रहन सक्ने दिन हो। व्यावसायिक पक्षबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तर आज विशेष नयाँ लगानीका लागि धेरै हतार नगर्नुहोला, किनभने चन्द्रग्रहणको फल भने तपाईलाई राम्रो छैन। आज पारिवारिक साथ सहयोग सबैबाट मिल्नेछ। आज विशेष प्रेमिल जोडीहरूका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने दिन पनि रहेको छ। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै रहनेछ भने आज केही यात्राको योग भए तापनि चन्द्रग्रहण फल चाहिँ तपाईलाई नराम्रो हुँदाखेरि लामो दूरीको यात्राहरू भने तपाईले गर्नु हुँदैन, ठूलो कारोबारहरू गर्नु हुँदैन। सूतक समयावधिदेखि नै थोरै सतर्क रहेर बढ्नुपर्नेछ। चन्द्रग्रहणको फललाई पनि मैले यही जोडेको छु, बुझ्नुहोला। तपाईको स्वास्थ्य पक्ष भने सामान्य नै रहनेछ। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रग्रहको गोचर प्रभाव हेर्दै गर्दा चन्द्रमा तपाईको राशिबाट चौथो भावमा भ्रमण गर्नेछ भने आज विशेष तपाईको घरायसी काम कार्यको क्षेत्रमा भने थोरै ज्यादा मेहनत बढ्न सक्ने दिन रहेको छ। घरायसीकै अस्तव्यस्तता पनि रहन सक्ने दिन हो, तर समग्र दिन खराब बन्छ भन्ने चाहिँ छैन। तपाईको काम कार्यको क्षेत्रमा केही लामो समयदेखि गर्दै भन्दै आएको काम कार्यको क्षेत्रमा भने सकारात्मक प्रतिफल मिल्न सक्ने समय रहेको छ। यो कुराले थोरै खुसी दिलाउन सक्ने दिन रहेको छ भने आज विशेष श्रमिक वर्गहरूका लागि चाहिँ काम कार्यको क्षेत्रमा थोरै सङ्घर्ष वा कार्य जिम्मेवारीहरू भने केही बढ्न सक्छन्। कार्यहरूलाई सही व्यवस्थापन गरेर बढ्न नसकिने हो कि त्यो कुरामा चाहिँ तपाईले सतर्क रहनुपर्ने छ भने अलि बढी परिश्रम खर्चिनुपर्ने अवस्था आइपर्न सक्छ। कृषि चौपाया दोपाया आदिको क्षेत्रबाट भने केही लाभ वा केही खुसी महसुस गर्न सक्ने समय भने रहनेछ भने आज केही पुराना घटनाहरूले चाहिँ मनलाई थोरै भावुक बनाउन सक्छ। निर्णय क्षमताहरूमा कमी ल्याउन सक्ने दिन रहेको छ भने आफैमा थोरै चिडचिडापन भने रहन सक्ने दिन हो। आज थोरै शारीरिक थकान पनि महसुस गर्न सक्ने समय रहेको छ। यी कुराहरूमा चाहिँ तपाईँले सतर्क रहेर बढ्नुपर्ने दिन रहेको छ। आज हतारमा कुनै पनि निर्णय भने नगर्नुहोला। कार्य जिम्मेवारीहरूबाट टाढा पनि नरहनुहोला। आज थोरै धैर्य सजग रहेर बढ्नुपर्नेछ। सकारात्मक बाटोको खोजी गर्दै बढ्नुपर्ने समय रहेको छ। अरूलाई छिट्टो विश्वास नगर्नुहोला भने आज आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोस्। शत्रु पक्षबाट थोरै सजग रहनुपर्नेछ। व्यावसायिक क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने दिन हो, तर ऋण लेनदेनका क्षेत्रमा भने तपाईँले कारोबार गर्दा सतर्क रहनुपर्ने समय रहेको छ। आज केही आकस्मिक रूपमा कतै खर्च पनि बढ्दिन सक्ने दिन रहेको छ भने आज यी कुराहरूमा ध्यान दिनुपर्नेछ। पारिवारिक जीवनतर्फ त्यति राम्रो देखिँदैन भने पति पत्नी बीचको सम्बन्धको पक्ष भने सामान्य रूपमा अगाडि बढ्नेछ। आज विशेष विद्यार्थी वर्गहरूका लागि पनि मन अस्थिर रहन सक्ने दिन हो। आज केही मानसिक पीडा पनि बढ्न सक्छ, त्यो कुराहरूमा सजग रहनुपर्नेछ। योगा ध्यान गरेर बढ्नुपर्ने दिन हो। आज चन्द्रग्रहण पनि लाग्दैछ। साँझको समयमा तपाईँले विशेष चन्द्रग्रहणमा सतर्क रहनुहोस्, तपाईँका लागि राम्रो छैन। लामो दूरीको यात्रा नगर्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज विशेष चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा थोरै छोटो दूरीको यात्राहरू पनि बन्न सक्ने दिन रहेको छ भने आज आफ्नो लक्ष्य अनुसार तपाईँ अगाडि बढ्न सक्ने दिन हो। आज धार्मिक कार्यहरूमा पनि आस्था बढ्न सक्ने समय रहेको छ। आफ्नो खुसीका लागि केही सकारात्मक बाटोलाई पहिल्याउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन हो। चन्द्र गोचरको प्रभावले चाहिँ द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफ्नो काम कार्य जिम्मेवारीहरूलाई तपाईँले सहज रूपमा अगाडि बढाउन सक्ने दिन रहेको छ, किनभने आफैमा जोस जाँगर पराक्रम पनि रहन सक्ने दिन हो। वा आफ्नो सहकर्मी वा इष्टमित्र साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने, केही साथ सहयोग खुसी मिल्न सक्ने समय रहेको छ। भाग्यले केही हदसम्म साथ दिन सक्ने समय रहेको छ। परिश्रम अनुसारको उपलब्धि पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज चिताएका केही काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ। आफूभन्दा ठूला व्यक्तिहरूबाट केही साथ सहयोग वा समर्थन वा तपाईले केही सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक क्षेत्रका काम कार्यहरूमा जिम्मेवारीहरू बढ्न सक्छन्। राजनीतिक क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने समय रहनेछ भने आज विशेष मन केही खुसी रहन सक्ने दिन पनि रहेको छ। आफ्नो कार्य गर्ने शैलीले कार्य जीवनलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज विशेष व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि केही आर्थिक आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। तपाईले गरेका निर्णयहरू सही बन्दै जान सक्ने, आगामी दिनका लागि पनि सहज बन्न सक्ने दिन रहेको छ। आज विशेष तपाईको पारिवारिक सम्बन्धको पक्षमा व्यवहारिक पक्ष पनि राम्रो नै रहन सक्ने समय हो। परोपकारमूलक काम कार्यको क्षेत्रमा मन लाग्नेछ भने विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइमा लगनशीलतापन बढ्नेछ। प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन् भने स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। आज विशेष साँझको समयमा चन्द्रग्रहण पनि रहेको छ। चन्द्रग्रहणको प्रतिफल तपाईका लागि भने सकारात्मक नै रहेको छ। श्री प्राप्ति भन्ने फल प्रदान गरेको हुँदाखेरि चन्द्रग्रहणको दर्शन गर्न सक्नुहुनेछ। तर मलाई राम्रो छ भनेर तपाईले लामो दूरीको यात्राहरू भने ग्रहणको समयावधिमा नगर्नुहोला। यी कुरामा सजग रहनुहोला। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रग्रहको गोचर प्रभाव हेर्दै गर्दा विशेष तपाईका लागि दिन र समय लाभदायी रहेको छ। आजको दिनमा विशेष बोलीचालीमा सकारात्मक प्रभाव महसुस गर्न सक्ने दिन हो र अरूको मन जित्न सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरूलाई आज अगाडि बढाउन सक्ने दिन हो। आय इन्कमका केही नयाँ स्रोतहरू पनि फेला पर्न सक्छन्। आज कार्य गर्ने शैलीमा सकारात्मक परिवर्तन पनि महसुस गर्न सक्ने समय रहेको छ। ठूला वा साना व्यक्तिहरूबाट पनि कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन रहेको छ भने दैनिकी जीवनयापनमा केही सकारात्मक परिवर्तन ल्याउन सक्ने समय रहेको छ। रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन् भने आफन्त कुल कुटुम्बहरूबाट पनि तपाईँले केही साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज कार्यक्षेत्रमा केही नयाँपनका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ भने तपाईले कुनै पनि काम गर्नुहुन्छ भने त्यो कामको लेखाजोखा मूल्याङ्कन अरूले गर्न सक्छन्। आज शत्रुभन्दा पनि सहयोगीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईका महत्वाकांक्षी योजनाहरूलाई तपाईले सफलताको गतिमा सकारात्मक बाटोमा अगाडि बढाउन सक्ने दिन रहेको छ भने आज शुभचिन्तकहरूको भावनालाई बुझेर बढ्ने कोसिस गर्नुहोला। निर्णय गर्ने कुराहरूमा चाहिँ थोरै धैर्य भएर बढ्नुपर्ने समय पनि रहेको छ। कार्य वातावरण सकारात्मक छ। व्यावसायिक क्षेत्रहरूबाट पनि तपाईले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ भने आज विशेष आर्थिक आय आर्जन पक्ष पनि सकारात्मक रहन सक्ने समय हो भने तपाईको सद आचरण राम्रो व्यवहारले राम्रो बाटोमा अगाडि बढ्न सक्ने समय पनि रहनेछ। आजको दिन थोरै मन खुसी पनि रहन सक्ने दिन हो भने भावनात्मक रूपमा आज पारिवारिक जीवनसँग निकटपनको अनुभूति गर्न सक्ने समय रहेको छ। प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। गृहिणी वर्गहरूका लागि व्यवहारिक पक्ष सकारात्मक नै रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सकारात्मक हो र आज चन्द्रग्रहणको दिन पनि हो। साँझको समयमा चन्द्रग्रहण लाग्दैछ, त्यसैले चन्द्रग्रहणको फल चाहिँ तपाईलाई राम्रो छैन, क्षति भन्ने फल रहेको हुँदाखेरि लामो दूरीको यात्रा नगर्नुहोस्, चन्द्रग्रहणको दर्शन भने नगर्नुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुर समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।